समसामयिक विषयवस्तुहरू कार्यक्रममा स्वागत छ। आजको यस कार्यक्रममा हामीले नेपाल उद्योग वाणिज्य महासंघको निर्वाचन र नेपाल उद्योग वाणिज्य महासंघको भावी नेतृत्व र निजी क्षेत्रका विभिन्न पक्षहरूका बारेमा चर्चा परिचर्चा गर्न गइरहेका छौँ। आज हामीसँग स्टुडियोमा नेपाल च्याम्बर अफ कमर्सका पूर्व अध्यक्ष छोरेन्द्रवीर मालाकार, त्यसैगरी महिला उद्यमी महासंघकी निवर्तमान अध्यक्ष रिता भण्डारी र उद्यमी प्रदीपमान वैद्य, उहाँ राजस्व समितिको अध्यक्ष भएर नेपाल उद्योग वाणिज्य महासंघमा काम गरिसक्नु भएको छ। उहाँहरू तिनैजनालाई स्टुडियोमा स्वागत छ।
नमस्ते।
यहाँहरू महासंघको गर्मागर्मी हेर्दै हुनुहुन्छ होइन?
वास्तवमा
र अझै पनि नेपाल उद्योग वाणिज्य महासंघले स्वर्ण जयन्ती मनाएको छ। महासंघको 50 वर्षको यो लामो यात्रा पार भएको छ, 51 वर्षमा लागेको छ महासंघमा। र नेपाल उद्योग वाणिज्य महासंघमा विभिन्न सहमति, असहमति, गुट, उपगुट र विभिन्न चलखेलका कुराहरू पनि आइरहेको छ नेतृत्वको लागि। र निजी क्षेत्रको छाता सङ्गठनको बिचको यो अहिले जुन विवाद छ अथवा नेतृत्वको होडबाजी छ, यो विषयलाई यहाँहरू फरक फरक ढङ्गबाट विश्लेषण गर्नुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। र सबैभन्दा अगाडि प्रदीपमान वैद्यज्यू, यहाँ महासंघमै रहेर पनि काम गरिसक्नु भएको छ। यो महासंघको नेतृत्वको विषयमा जुन होडबाजी चलिरहेको छ र अथवा निजी क्षेत्रमा जुन किसिमको चलखेल भएको भनिन्छ, पूर्व अध्यक्षदेखि लिएर विभिन्न खालको विषयमा कुरा उठिरहेको छ, यसलाई कसरी हेर्नुभएको छ?
अब नेतृत्वको होडबाजी हुनु कुनै खराब कुरा होइन। जब जब सङ्घ संस्थाहरू बलियो हुँदै जान्छ नेतृत्वको होडबाजी हुन्छ। तर
अलि बढी अस्वस्थ चाहिँ भयो भन्ने कुरा आएको छ।
त्यही म अहिले भन्दै थिएँ, चलखेलको कुराहरू, अस्वस्थ प्रतिस्पर्धा, यसले चाहिँ संस्थालाई जहिले पनि हानि पुर्याइरहेको हुन्छ। र अहिलेको पनि इलेक्सनको दौरानमा हामीले हेर्दाखेरि अस्वस्थ प्रतिस्पर्धा यो मानेमा भएको देखिन्छ कि एउटा ग्रुप र अर्को ग्रुपको बिचमा एउटा जुन कोअर्डिनेसन हुनुपर्थ्यो, जस्तो पहिले हामीहरू हुँदाखेरि अब 20-20 वर्षसम्म मैले 2 दशक उद्योग सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घमा बितायौँ। त्यति बेला पनि प्रतिस्पर्धा निकै हुन्थ्यो, तर स्वस्थ किसिमको हुन्थ्यो र योग्य व्यक्तिहरूको चयन प्रायः जसो हुन्थ्यो। तर अहिले यसो हेर्दाखेरि त्यही पुरानो व्यक्तिहरूको फेस, त्यसमा पनि अब पुरानै किसिमको सोचका व्यक्तिहरू र नयाँ किसिमका व्यक्तिहरू जो प्रवेश हुनुपर्ने त्यो हुन सकेको छैन। र होडबाजी र तपाईँको चलखेलको कुरा गर्दाखेरि विकृति चाहिँ प्रशस्तै देखा परेछ। त्यो विकृति चाहिँ अन्त हुनुपर्छ, होइन भने उद्योग वाणिज्य महासङ्घको विकृति भनेको अब यहाँहरूले बुझिसक्नुपर्छ।
विकृति नम्बर 1 के हो?
अब चलखेल भनेको अब सुनिन्छ अहिले आज स्पोर्टमा मैले सुने,
निकै आर्थिक चलखेल भयो जस्तो यसपालि, जस्तो अहिले भनौँ न, यो अहिले महासङ्घको निर्वाचन हो यति बेला भइरहेको पनि छ, रिजल्ट पनि आउँदैछ होइन? र तर यो मतदाताहरूलाई पैसा दिएर भोट किनियो, चलखेल भयो, आर्थिक चलखेल प्रशस्त मात्रामा भयो र अब चाहिँ पैसा नहुने मान्छे अथवा आर्थिक रूपमा सम्पन्न नभएको व्यक्ति उद्योग वाणिज्य महासङ्घमा आउन सक्ने अवस्था छैन भनिन्छ नि।
अब त्यो हामीले पनि सुनेको हो, त्यसको कुनै प्रुफ त छैन, यो पैसाको लेनदेन भएको भन्ने प्रुफ छैन। व्यापारीहरूले पैसाहरू लिएर भोट खसाल्नु भनेको कुरा त्यो कमै हुन्छ, तर यदा कदा 8-10% जहाँ पनि त्यस्ता व्यक्तिहरू देखिन्छ खास गरिकन, तर कहीँ यो हल्ला मात्रै सुनिन्छ हामीले यसो हेर्दाखेरि। र तर एउटा कुरा के भनेदेखि अब खास गरिकन जिल्लाका साथीहरूमा चाहिँ हराउने, लुकाउने, कतै गरेर राखिदिने त्यो चाहिँ प्रत्यक्ष रूपले सबैले देखेको छ।
जस्तो मतदाताहरूलाई चाहिँ विदेश लग्यो, ब्याङ्कक लग्यो अथवा भारतको सहरमा राखिएको छ भन्ने कुरा पनि सुनियो।
अब यसपालि त त्यति खास मैले सुनिनँ, तर काठमाडौँको कता कता होटलहरूमा चाहिँ लगेर राखेछ भन्ने चाहिँ सुनियो। त्यो राम्रो प्रतिस्पर्धामा त्यसलाई राम्रो मानिँदैन।
महिला उद्यमी महासङ्घकी निवर्तमान अध्यक्ष रिता म्याम, अब यसपटक महासङ्घको इतिहासमा महिला उद्यमीको नेतृत्व हुन गइरहेको छ, यो अवस्थाले यहाँहरूलाई निकै हर्षित पनि बनाएको होला।
अब हर्षित त हुने नै भयौँ, किनभने अब महिला नेतृत्व अहिलेसम्म आउनै सकेको थिएन, आएको छ र त्यो पनि हाम्रो महिला उद्यमी महासङ्घबाटै पठाएको व्यक्ति आउनुभएको हुनाले हामी अब खुसी हुने त स्वाभाविकै भयो। तर अरू त्यत्रो धेरैजना निर्वाचित हुने ठाउँमा अहिले हेर्ने हो भनेदेखि खालि 2-3 जना, त्यो पनि आउन सक्ने हो कि होइन, अब त्यो शङ्कै छ,
महिलाहरूको उपस्थिति कमै छ,
एकदमै कम छ।
के भएको होला यस्तो चाहिँ?
अब त्यहाँ आउन सक्नलाई पनि अब
कि त्यहाँ चलखेल छ?
चलखेल त त्यति नभनौँ, महिलाहरू पनि आफै अगाडि आउँछु भनेर पनि अलिकति लाग्नुपर्छ र सोचमा पनि परिवर्तन पुरुषहरूको पनि हुनु पर्यो। किनभनेदेखि सङ्घ संस्थाले त्यहाँ प्रतिनिधित्व गर्ने हो। अब त्यो सङ्घमा महिला हुनुहुन्छ भने उहाँलाई पनि तपाईँ अगाडि जानुस् भनेर प्रोत्साहन गर्ने त विभिन्न वस्तुगत सङ्घहरू विभिन्न ठाउँबाट आउनु पर्यो। त्यस्तै जिल्लाहरूबाट पनि अब सुन्नेको हो, अब थाहा पाएको छैन कि महिलाहरूलाई अगाडि आउनै पाएनन्, मौकै दिएनन् भन्ने पनि गुनासा सुनिन्छन्। तर अब त्यो आउन नदिएको हो या महिला सक्षम नभएर अगाडि नआएको हो, त्यो त अब अझ विश्लेषण गर्ने बाँकी छ।
त्यो महिलाहरूको सङ्ख्या अझ पनि निकै कम छ।
धेरै नै कम छ नि। अब त्यत्रोजनामा दुईजना तिनजना आउनु भने त केही पनि होइन नि।
जो महिला यसपालि आउँदै हुनुहुन्छ उहाँले नेतृत्व सम्हाल्न सक्नुहुन्छ भन्ने लाग्छ यहाँलाई?
सक्नुहुन्छ, एकदमै सक्षम व्यक्ति हुनुहुन्छ, त्यसनाले उहाँले गर्न सक्नुहुन्छ।
तर महासङ्घमा पूर्व अध्यक्षहरूको निकै हस्तक्षेप छ नि त,
साथ सबैको चाहिन्छ। त्यो हस्तक्षेप त अलिअलि भइहाल्छ नि, अब ठुलो संस्था ठुलो भएपछि अब त्यो कुनै नौलो कुरै होइन,
भने उहाँले हस्तक्षेपलाई पनि दबाएर होइन छोडेर अगाडि बढ्न सक्नु पर्यो।
पार गर्नुहुन्छ, सक्नुहुन्छ। किनभने जब संस्था सानो प्रेसर थेक्न सक्नुहुन्छ, त्यही आँटै गरेर नै आउनुभएको हो।
उहाँले प्रेसर थेक्न सक्नुहुन्छ सक्नुहुन्न? होइन, अहिले पनि उहाँलाई भोट माग्दै हिँड्नुपर्ने अवस्था आयो नि त।
अब त्यो त सबैले अब उहाँले आफ्नो लागि माग्नु पर्ने होइन, अरूको लागि मागिदिनु भएको हो।
अब हामीसँग नेपाल चेम्बर अफ कमर्सका पूर्व अध्यक्ष मालाकारज्यू, यहाँ लामो समय उद्योग वाणिज्य महासङ्घको वाणिज्यको क्षेत्र हेर्नु भएको छ र एफएनसिसिआईको राजनीतिलाई पनि बुझ्नु भएको छ। अब एफएनसिसिआई कसरी जानु पर्ला तपाईँहरूको च्याम्बरको आँखाबाट हेर्दाखेरि?
वास्तविक रूपमा म त धेरै लामो समयपछि मिडियासँग आउँदैछु। आज लामो समयमा अस्वस्थ कारणबाट, मेरो खासै पकड कारणबाट म चाहिँ बाहिर आइरहेको थिएन। आज नवराजीको कुरालाई मैले टार्न सकिनँ र विशेष गरिकन निजी क्षेत्रको सम्बन्धमा जुन प्रश्नहरू उठिरहेको छ अहिले, वास्तविक रूपमा त्यो सिधा अहिले वातावरण कस्तो बनिरहेछ भनेदेखि अस्वस्थ किसिमबाट त्यहाँ चाहिँ क्रियाकलाप भइरहेछ कि निर्वाचनमा त्यो किसिमको माहौल तयार भइरहेछ कि भन्ने आशंकाहरू चाहिँ निकै सुन्नमा आयो र पत्र पत्रिकामा र सञ्चार माध्यममा त्यो कुराहरू धेरै प्रश्न रूपमा हामीले पायौँ, अस्वस्थ प्रतिस्पर्धा।
अस्वस्थ प्रतिस्पर्धा भयो।
र वास्तविक रूपमा अहिले निर्वाचनको सङ्घारमा छ अहिले उद्योग वाणिज्य महासङ्घको सदस्यहरू निर्वाचन भइरहेको अवस्था छ अहिले। जहाँसम्म लाग्छ अब यो निर्वाचन होमिसकेपछि एक अर्कामा प्रतिस्पर्धा हुने त्यो स्वाभाविक कुरा हो, त्यो हुनुपर्छ, त्यो मान्यता हामीले पनि स्वीकार्नुपर्छ। तर कतिपय सवालहरूमा चाहिँ आर्थिक चलखेल कुराहरू सुन्नमा आएको छ, त्यो वास्तविक निजी क्षेत्रको लागि निकै नै नराम्रो कुराहरू हामीले महसुस गर्नुपर्छ। त्यसलाई जुन कुराले गर्दा सक्षम नेतृत्व यसले जुन नेतृत्व लिने अवस्था हुन्छ त्यो बेलामा त्यसले चाहिँ समस्या खडा गरिदिन्छ। उनलाई मैले अहिले आउनु लागेको नेतृत्वप्रति र विगतको नेतृत्वलाई मैले आक्षेप लाउनु लागेको होइन, तर स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ भन्ने मान्यता हो निजी क्षेत्रको। र हामीले राजनीतिक क्षेत्रमा पनि हेऱ्यौँ, अस्वस्थ प्रतिस्पर्धाबाट जुन गलत परिणामहरू हामीले हेरे राष्ट्रले भोगिरहेको छ भनेदेखि हामी निजी क्षेत्रले त्यो किसिमको परिणाम भोग्नु नपरोस् भन्ने हाम्रो मान्यता हो।
यो एफएनसिसिआई र च्याम्बरको नि बेला बेलामा तपाईँहरूको बिचको एउटा विवाद जस्तो देखिन्छ नि, हामी ठुलो कि ऊ ठुलो कि ऊ ठुलो कि भन्ने।
यो त के हो भनेदेखि अब उद्योग वाणिज्य महासङ्घको जन्मदाता नै नेपाल चेम्बर कमर्स हो, जसलाई हामीले स्थापना गऱ्यौँ र हामी बिचको जुन समन्वय एउटा हुनुपर्ने थियो, त्यो माध्यम एउटा जुन किसिमबाट बन्दै जानुपर्ने थियो, त्यसमा कहीँ कता नेतृत्वले त्यसलाई हस्तक्षेप गरेर हामीले पाउँछौँ। जहाँसम्म नेपाल चेम्बर कमर्सले एउटा
च्याम्बरलाई व्यवस्था गरियो,
व्यवस्था भन्ने किसिमबाट होइन कि एउटा सम्मानको दृष्टिकोणले राख्नुपर्ने अवस्था थियो, त्यो महासङ्घले आजसम्म पनि विधान संशोधन भयो होइन, अस्तिको भर्खरै त्यो विधान संशोधन पनि च्याम्बरको सिद्धान्त र मान्यता र मर्यादालाई चाहिँ स्वीकार गरेको अवस्था देखिएन। भन्दाखेरि व्यापारी व्यवसाय व्यवसाय बिचको जुन फुट छ नि, त्यो चाहिँ एउटा हामी त्यो प्रतिस्पर्धामा हेर्नु खोजिरहेको होइनौँ कि एउटा सम्मानको कुराहरू हेरिरहेका छौँ, एउटा आधारको कुरा हेरिरहेका छौँ। निजी क्षेत्रको वातावरणलाई चाहिँ एउटा स्वस्थ ढङ्गबाट अगाडि बढाउने कुरामा चाहिँ हामी एकजुट भएर लाग्नुपर्छ भन्ने हाम्रो मान्यता हो। तर उद्योग वाणिज्य महासङ्घ केही निजी स्वार्थको बिचमा आफ्नो जुन कार्य क्षमता प्रदर्शन गरिरहेको छ, त्यसले चाहिँ एउटा वास्तविक निजी क्षेत्रलाई चाहिँ तल ओह्रालोतिर लगाउने बाटोतिर उन्मुख छ कि जस्तो चाहिँ हामीले महसुस गऱ्यौँ। र विगतमा पनि के हेऱ्यौँ भनेदेखि उद्योग वाणिज्य महासङ्घको भूमिका जुन किसिमबाट सशक्त भएर प्रसार हुनुपर्ने थियो, त्यो चाहिँ हामीले पाएनौँ। निजी क्षेत्रले निजी क्षेत्र सरी सरकारको दबावमा बस्नुपर्ने बाध्यता आजसम्म पनि रहेको छ र त्यो कुरालाई चिर्ने काममा वर्तमान नेतृत्व उनलाई अहिले महिला नेतृत्व अहिले यसपटक हामीले स्वीकारेका छौँ। उनलाई पनि अब त्यो महासङ्घको विधानले उहाँलाई स्वतः अध्यक्ष बन्ने मौका प्रदान गरेको छ र उहाँले यो काम जुन निजी क्षेत्र बिचको जुन एउटा वातावरण, जुन ढलमलीको वातावरणलाई चाहिँ यसो स्वस्थ ढङ्गबाट आफ्नो नेतृत्वदायी भूमिका खेल्ला भन्ने हामीले उहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छौँ।
चेम्बर अफ कमर्स जस्ता संस्थाहरूको भावनालाई महासङ्घले सम्बोधन गरिरहेको छैन, निजी क्षेत्रका संस्थाहरूबीच एकता छैन भन्ने कुरा उठाउनुभयो मालाकारजीले। जस्तो यो कुरालाई कसरी हेर्नुभएको छ?
अनि यसमा कस्तो छ भनेदेखि नेपाल उद्योग वाणिज्य महासङ्घमा विभिन्न किसिमका सदस्यहरू हुन्छन्, वस्तुगत पनि छ, एसोसिएट पनि छन् र विभिन्न जिल्लाका, नेपालका सबै जिल्लाका व्यक्तिहरूको प्रतिनिधित्व छ र सबैको इच्छा आकाङ्क्षा, सबैको चाहना, सबैका प्रोग्रामहरू भिन्न भिन्न छन्। त्यसैले सबैको एक्सपेक्टेसन आफ्नै किसिमले भएको छ, जसलाई उद्योग वाणिज्य महासङ्घले एड्रेस गर्दाखेरि धेरै विचार गर्नुपर्छ। अब च्याम्बरको कुरा गर्दा एउटा पर्टिकुलर च्याम्बरको एउटै किसिमको कार्यक्रम हुन्छ, त्यसमा धेरैलाई समेटिसकेको हुँदैन। ललितपुर च्याम्बरको एउटा चिज हुन्छ, त्यहाँका सदस्यहरूको एक किसिमको कार्यक्रम गइरहेको हुन्छ। तर नेपाल उद्योग वाणिज्य महासङ्घ जसले सम्पूर्ण उद्योगिक व्यापारलाई चाहिँ यसमा समेटेको छ, त्यसले चाहिँ सबै सदस्यहरूको एक्सपेक्टेसनलाई मिट गर्दाखेरि कति कति कमीहरू पनि आउँछ, कति कति पुरा गरेर पनि हुन्छ। त्यसैले गर्दाखेरि प्रायः च्याम्बर्सहरूको, उहाँ नेपाल च्याम्बर मात्रै होइन, अरू पनि च्याम्बर्सहरूको हाम्रो माग पुरा भएन भने च्याम्बर्सको भनाइ हुन्छ। एसोसिएटको करको कुरामा हामीलाई चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घले हेर्दैन भन्ने कुरा हुन्छ। यता वस्तुगतको पनि आफ्नै किसिमका समस्याहरू छन्। त्यसैले विभिन्न समस्यासँग नेपाल उद्योग वाणिज्य महासङ्घले जुझ्नुपर्ने भएकोले च्याम्बरहरूको एक्सपेक्टेसन मिट नगरे जस्तो चाहिँ लाग्छ, त्यो चाहिँ पक्कै हो।
जस्तो नेपाल अब सङ्घीय संरचनामा गइरहेको छ, अगाडि बढिरहेको छ र निजी क्षेत्रको यो सङ्घीय संस्था उद्योग वाणिज्य महासङ्घको आगामी कार्यकाल होइन, आगामी काम कसरी अगाडि बढ्नु पर्ला अथवा सबै देशभरिका उद्योगिक व्यवसायलाई समेट्ने अथवा निजी क्षेत्रको भावनालाई अथवा निजी क्षेत्रका विषयवस्तुलाई अगाडि ल्याउन के गर्नु पर्ला अबको आगामी नेतृत्वले?
अब यही नै सबैभन्दा अहिले महत्त्वपूर्ण कुरा हामीले हेरिरहेका छौँ नेपाल उद्योग वाणिज्य महासङ्घमा। हुन त हामीले आफ्नो उसलाई कन्स्टिट्युसनलाई सङ्घीय रचनामा हामीले संरचनामा हामीले चाहिँ यसलाई एमेन्डमेन्ट गरिसकेको छ। तर हामीलाई बडा एकदम चिन्ताको विषय छ, जस्तो मैले प्रत्यक्ष रूपमा देखेको छु। यो राजस्व समितिको सभापति हुँदाखेरि मैले 7-8 वर्ष काम गरेँ त्यसमा, र त्यति बेला पनि यो ट्याक्सको कुराहरू एउटा जिल्लाबाट अर्को जिल्लामा जाँदाखेरि 19 पटकसम्म ट्याक्स तिरिन्थ्यो होइन। अब अहिले 3वटा सरकार छ, एउटा केन्द्र, एउटा प्रदेश र स्थानीय। भनेपछि अब यो झन् जटिल होला जस्तो लाग्छ। हुन त हिजो मात्रै प्रधानमन्त्रीजीले आफ्नो सम्बोधनमा संविधानमा यसको व्यवस्था गरेको छ, दोहोरो कर नलिने कुरा गर्नुभएको छ, तर सङ्घीयतामा गइसकेपछि आफ्नो आफ्नो उसको चाहिँ क्षेत्रको आफ्नो आफ्नो अधिकार हुन्छ। त्यसैले सरकारले यसलाई कसरी एड्रेस गर्छ भन्ने कुरा हामीलाई चाहिँ ठुलो ठुलो चाहिँ एउटा समस्या छ। र अहिलेको त्यसै कारण अहिलेको यो नेतृत्व लिनेमा यो एक किसिमको एकता भइदिएको भए राम्रो हुन्थ्यो, तर त्यो हुन सकेन। अहिले चलखेलको कुराहरू गर्नुभयो, सायद त्यसले गर्दा जति चलखेल हुन्छ त्यति कमजोर व्यक्तिहरू चाहिँ उद्योग वाणिज्य महासङ्घमा जान्छ। त्यसले गर्दाखेरि उद्योगी र व्यापारीको हक र हितमा कतिको यसले चाहिँ राम्रोसित काम गर्न सक्छ, त्यो अहिले हामीले हेर्नुपर्ने बाँकी छ। र हाम्रो चनाखो पनि हामी त्यही कुरामा चिन्तित छौँ।
जस्तो यहाँले चलखेल कुरा उठाउनु भएको हुनाले गुट उपगुट चाहिँ महासङ्घमा अझै पनि जीवित रहेको देखियो।
अब गुट उपगुट त हेर्नुहोस् जहाँ पनि छ, महासङ्घ मात्रै होइन, तर
विनोद चौधरीदेखि पद्मज्योतिदेखि सुरु भएको गुट उपगुट भनिन्छ उद्योग व्यवसायहरूको भनाइअनुसार होइन, त्यो गुट उपगुट हालसम्म पनि जीवित छ र यसले चाहिँ महासङ्घको एउटा चाहिँ निजी क्षेत्रको जुन भावना समेट्नुपर्ने हो त्यो समेट्न सकेको छैन र महासङ्घमा अझै पनि पूर्व अध्यक्षहरूको जुन चलखेल भनौँ, एक किसिमको हस्तक्षेप जे भनौँ, त्यो यथावत रहेको छ भन्ने कुरा आइरहेको छ र उम्मेदवारहरू पनि उहाँहरूको हात हातमा हुनुहुन्छ।
हजुर त्यो चाहिँ दुर्भाग्यको कुरा हो, हामीले देखिरहेछौँ। तर सबै भूतपूर्व पूर्व अध्यक्षज्यूहरू सबै त्यसरी एक्टिभ त देखिँदैन त्यहाँनिर। अब एक दुईजनाको प्रत्यक्ष रूपले इन्भल्भमेन्ट भइरहेको चाहिँ हामीले नदेखेको होइन, त्यसको पनि हामीले विरोध गर्छौँ। किनभने एकचोटि अध्यक्ष भइसकेपछि त्यो एकदम आफ्नो किसिममा आदरका साथ उसले बस्नुपर्छ, उसले गाइड गर्नुपर्छ र वर्तमान नेतृत्व चाहिँ बाटो बिराएर नहिँड्नुहोस् भनेर उसले चाहिँ सधैँ उसलाई टेवा पुर्याउनु पर्ने हो। तर त्यो अवस्था चाहिँ देखिरहेको छैन। यो चाहिँ अलिकति निश्चित रूपमा हामी निजी क्षेत्रको सबै, सुरेन्द्रजीले पनि मसँग सहमत गर्नुहुन्छ होला, उहाँ रिताजीले पनि गर्नुहुन्छ कि निजी क्षेत्रको लागि सबैभन्दा लाजमर्दो कुरा चाहिँ किन हामीले पैसा इन्भेस्ट गरेका छौँ, हामी कुनै राजनीतिमा भाग लिइरहेको होइन, हामीले आफ्नो पैसा इन्भेस्ट गरिकन कर तिरेर आफ्नो परिवार आफ्नो कर्मचारीहरूलाई पालेको छ र कम्पनी हामी चलाइरहेको छौँ भनेपछि त्यहाँ त्यस्तो किसिमको राजनीति हुनु हुँदैन र कमजोर नेतृत्व कहिले पनि आउनु हुँदैन। तर यो चलखेल, यो गुट उपगुटले चाहिँ जहिले पनि नेतृत्व चाहिँ कमजोर हुन्छ, कमजोर नेतृत्व आइरहेको हुन्छ। र यही हामीलाई अहिले चाहिँ ठुलो चाहिँ हाम्रो वरिज, हामी त्यसैमा बढी चाहिँ वरिज छौँ। अब कस्तो खालको नेतृत्व, अब एकजना व्यक्तिले मात्रै नेतृत्व गर्ने होइन, त्यहाँ त थुप्रै छन्। सबैले कसरी आफ्नो आफ्नो ठाउँमा बसेर आफ्नो भूमिका निभाउँछ, यो चाहिँ हामीलाई चाहिँ एकदमै दुःख लाग्दो कुरा छ। र अहिले तपाईँले देख्नुभयो होला अहिलेको सरकारको एटिच्युड औद्योगिक व्यापारलाई चोर भन्ने खालको छ, जनताहरू उपभोक्ताहरू पनि व्यापारले ठगेर खाइरहेको छ भन्ने छ, मूल्य बढी राखेर बेचेको भन्ने छ। त्यसले गर्दाखेरि हामीले जनतासँग पनि सरकारसँग सबै पक्षसँग जुझ्नै पर्ने स्थिति छ। र यस्तो बेलामा सुझबुझ भएका नेताहरू यदि उद्योग वाणिज्य महासङ्घमा आएन भने निजी क्षेत्र चाहिँ धराशी हुन सक्ने सम्भावना छ र निजी क्षेत्र धराशी हुने बित्तिकै देशलाई नै यसले दूरगामी असर पर्न सक्छ।
यो उद्योगिक व्यापारीहरू करको विषयमा अलिकति विवादमा, भ्याट, अन्तशुल्क, राजस्व जे होस्, यहाँ राजस्वको त्यो सभापति भएर पनि काम गर्नुभयो होइन, यो विषयमा अलिकति विवादमा तानिनुहुन्छ, के कारणले होला?
सभापति,
अब महासङ्घले त्यो विषयबाट मुक्त रहनु के गर्नु पर्ला?
अब यो त मुक्त हुनैपर्छ। तपाईँलाई देख्नुभएको होला, जब मैले नेतृत्व लिएँ राजस्वको क्षेत्रमा मैले कुनै पनि वर्गलाई चाहिँ फेभर गरिनँ, त्यो भ्याटमा होस् चाहे चाहिँ
होइन, करको विषयमा ठुलो बिजनेस हाउसहरू, नाम चलेको बिजनेस हाउसहरू पनि विवादमा तानिएका छन् विगतमा।
अब यो छ पहिलेदेखि नै आएको हो।
के अनि महासङ्घले चाहिँ उहाँहरूको पक्षमा चाहिँ सडक आन्दोलन गरेको, आवाज उठाएको देखिएको छ। भनेपछि कर छल्नु पनि अथवा कर जो उद्योगिक व्यवसायहरू कर तिर्न चाहिरहेका छन्, कर छलिरहेका छन् भने त्यस्तालाई जोगाउनु महासङ्घको नेतृत्वको काम हो र?
कर छलेको व्यक्तिलाई जोगाएको होइन, तर जुन किसिमको प्रक्रिया सरकारले अपनाएको हामीले त्यसको विरोध गरेको के। कर छलेको व्यक्तिलाई हामी जोगाउँदैनौँ, कर छलेपछि त उसलाई सजाय दिनुपर्छ, त्यो हामी पनि भन्छौँ। हाम्रो त एउटा सामाजिक उत्तरदायित्वमा एउटा त्यो पोइन्टै छ,
भने उद्योग वाणिज्य महासङ्घको नेतृत्व कर छलीको विरुद्धमा उभिनुपर्छ।
हामी डेफिनेटली उभिनुपर्छ, न त देशको विकास कसरी गर्ने, हामी कसरी सहभागी हुने त्यहाँ।
रिता म्याम, महासङ्घको नेतृत्व कतै कमजोर पो हुने हो कि? धेरै खालको चलखेल छ, गुटबन्दी छ होइन, पूर्व अध्यक्षहरूको दबदबा छ भनेर साङ्केतिक रूपमा प्रतिमान वैद्यजीले जुन कुरा घुमाउरो पाराले भन्न खोज्नुभएको जस्तो देखियो, तपाईँलाई के लाग्छ? मनमा चस्स पस्यो होला?
होइन, चलखेल छ, नभएको पनि होइन। जस्तै अघि भनिसक्नुभयो कि पास्ट प्रेसिडेन्टहरूले धेरै इन्टरफियर गर्नु हुँदैन, उहाँहरूलाई एउटा सम्मानको साथ एउटा केही जिम्मेवारी दिने हो, तर उहाँहरूले जहिले पनि आएर अगाडि बसिरहनु हुँदैन। त्यसले गर्दाखेरि अलिकति डिसिसन मेकिङ, अब लिडर मात्रै सक्षम भएर हुँदैन कि सबै पुरा टिमै बलियो हुनु पर्यो। टिम बलियो भयो, एकले अर्कालाई सघायो भनेदेखि मात्रै संस्था बलियो हुन्छ। र त्यसमा चाहिँ अब निर्वाचन आज सिद्धेपछि त गुट उपगुट बिर्सिनुपर्छ र काम गर्न सक्नुपर्छ। र यसमा चाहिँ पूर्व अध्यक्षहरू
भोलिको दिनमा भवानी राणालाई पूर्व अध्यक्ष र पदाधिकारीहरू, वरिष्ठ उपाध्यक्षहरूको सहयोग भएन, दबाब भयो भने कसरी काम हुन सक्छ र कसरी महिला उद्यमीहरूको विकास हुन सक्छ होला?
अब हाम्रो तर्फ, हाम्रो महिला उद्यमी सङ्घको तर्फबाट उहाँलाई बेला बेलामा हामी सम्झाउने चाहिँ गर्छौँ यो नहोस् भनेर। र उहाँले पनि मलाई लाग्छ त्यो आउँछ, कुरा आउँछ, उहाँले त्यसलाई अगाडि चिरेरै अगाडि बढ्न चाहिँ पर्छ। किनभने कुनै भूतपूर्व अध्यक्षको पक्ष लिने या त्यसको सपोर्ट लिने मात्रै गरेर चाहिँ आफ्नो क्षमता पनि फेरि देखिँदैन। महिला भई भन्दैमा कसैले रिस्पेक्ट गर्दैन के अहिलेको जमानामा। महिला भएर म सक्षम महिला छु भनेर अगाडि बढ्नुभयो भनेदेखि उहाँलाई सबैको सहयोग आउँछ। त्यो गर्नलाई उहाँलाई अलिकति समय चाहिँ लाग्छ जरुर पनि, तर उहाँले त्यो क्षमता देखाउनु भयो भने सबैजना, चाहे पूर्व अध्यक्ष हुन् चाहे अहिलेको पक्ष विपक्षकाहरू हुन्, उहाँहरूले चाहिँ उहाँलाई साथ दिनुहुन्छ। तर त्यो क्षमता चाहिँ उहाँले देखाउनै सक्नुपर्छ।
उहाँले आज जुन निर्वाचनमा देखिएको समूहहरूलाई सँग लिएर जान सक्नुहुन्छ?
लिएर जान सक्नै पर्छ, सक्नुहुन्छ भन्नेको कुरा आउँदैन कि लिएर जानुपर्छ नै, नत्र भनेदेखि उहाँको कार्यकाल सफल हुन सक्दैन। त्यस हुनाले उहाँले अब जो जसले जिते पनि उहाँले सबैलाई समेटेर लिएर जानै पर्छ। र यो महिलामा यो खुबी चाहिँ छ कि हामीले घर चलाएका छौँ, हामीले जोइन्ट फ्यामिलीमा बसेका छौँ, कति कति त्यहाँभित्र पनि त राजनीति चल्छ नि, त्यो हामी सहेर सबै गर्न सक्छौँ भने एउटा यो संस्था चलाउन किन नसक्ने?
भनेपछि अब मेटीजी, तर त्यहाँ प्रेसर हुन्छ नि,
प्रेसर त आउँछ नि, घरमा पनि प्रेसर आउँदैन, सबैतिरबाट आउँछ नि, प्रेसर आउँछ। प्रेसरलाई जित्न सक्नु नै क्षमता वृद्धि हुने हो।
तर त्यहाँको प्रेसर अलिकति विधान संशोधन बेलादेखिको प्रेसर आउन थाल्यो भने के हुन्छ
अब नियममा चल्नुपर्छ, नियममा चलेपछि जसले जे भने पनि त्यसमा यसले भन्या हो कि उसले भनेर डगमगाउन चाहिँ हुँदैन। र उहाँले राम्रो सल्लाह राम्रो बताउने मान्छेहरू, कसैले खालि तपाईँ यस्तो राम्रो उस्तो राम्रो भनेर प्रशंसा गर्ने मान्छे भन्दा पनि उहाँलाई तितो मिठो भन्न सक्ने मान्छेलाई चाहिँ उहाँले एडभाइजर राख्नुपर्छ।
मालाकरज्यू? जस्तो अब उद्योगिक व्यवसायहरूको छाता संस्था, प्रतिनिधिमूलक संस्थाहरू विगतमा धेरै पटक विवादमा मुछिए, करको विषयमा, राजस्वको विषयमा धेरै पटक, र महासङ्घ होस्, च्याम्बर होस्, सिएनआई होस्, होइन, यी संस्थाहरूको भूमिका अझै पनि नागरिकहरूको अगाडि अझै पनि स्वच्छ एक लेभलको उच्च तहमा देखिएको छैन।
यो कुरा मान्न तयार छैन म, किनभनेदेखि वास्तविक रूपमा रिताजीले भन्नुभयो, अहिले प्रेजीले भन्नुभयो, ती कुराहरूमा म सहमति राख्छु।
अघि प्रयोजकले भन्नुभयो नि, यो व्यवसायहरूलाई अझै पनि कर चोरी भन्छन्, ठगी भन्छन्, कालोबजारी भन्छन्, होइन?
होइन, म त्यही कुरामा आउँदैछु। हामीले चाहिँ नि खालि कर चोर्ने, करलाई लुकाउने हाम्रो सिद्धान्त होइन, त्यो व्यावसायिक सिद्धान्त होइन। जसले त्यो अनैतिक काम गर्छ त्यसमाथि कारवाही हुनुपर्छ, त्यो सजायको भागीदार बन्नुपर्छ भन्ने हाम्रो निजी क्षेत्रको मान्यता हो, त्यो संस्थागत मान्यता हो त्यो। तर यहाँ के छ भनेदेखि सरकारको नीति अस्पष्टता, नियम उनीहरूको अमिलो नियम, जस्तै भिएटीको कुरा आइरहेछ, भन्सार मूल्याङ्कन सम्बन्धी कुरा आइरहेछ, यो दोहोरो किसिमको जुन चरित्र छ सरकारको, त्यो जबसम्म त्यसलाई समन्वय गरेर ल्याउन सक्दैन तबसम्म त्यहाँ भित्रको भ्रष्टाचार मौलाउने सेवा कामहरू हुँदैन। उनलाई म अहिले व्यवसाय क्षेत्रबाट भए तापनि म ट्रान्सपेरेन्सी इन्टरनेसनलको पनि सदस्य छु कार्य समितिमा, होइन। त्यो हिसाबले पनि भ्रष्टाचारलाई चाहिँ बढावा दिनु हुन्न भन्ने मान्यता हामी सधैँ राखिराखेका हुन्छौँ। तर पनि के सरकारको नियम र कानुनहरू जुन किसिमको परिष्कृत ढङ्गबाट अगाडि बढिरहेको छैन, त्यसले चाहिँ जबसम्म तदीय कुराहरू बढिराखिरहेछ, तदीय
तर आज उद्योगमा भन्दा पनि ट्रेडिङमा बढी चाहिँ भ्रष्टाचार, कर छली, राजस्व छली चाहिँ मौलाएको देखिन्छ नि।
त्यो हेर्नुहोस्, त्यो आरोप चाहिँ हामीले खेपिरहेछौँ, होइन। त्यसलाई चाहिँ अब एउटा स्वस्थ ढङ्गबाट, पारदर्शी ढङ्गबाट अगाडि लाने कुरामा चाहिँ सरकारको नीतिहरू स्पष्ट ढङ्गबाट आएको अवस्थामा हामी निजी क्षेत्रले वास्तविक रूपमा सरकारसँग हातोमाली गर्न तयार छौँ भनेर भनिरहेछौँ, तर त्यो हुन दिइरहेको छैन। कुनै निकाय छ त्यहाँ, कुनै वर्ग छ, कुनै पार्टी छ त्यहाँभित्र, होइन। ती निकायहरूको चलखेल जुन कि जबसम्म त्यहाँ रहन्छ, जस्तै नेपालको संविधानको निर्माण क्रममा पनि त्यो किसिमको समस्या देखिरहेको छ भनेदेखि कानुन त अहिले चाहिँ कतिपय कानुनहरू पुरानै ढाँचामा चलिरहेको कानुनहरू छन् अझ पनि। अहिले संसार कुन ढाँचामा हिँडिसक्यो, विश्व कुन ढाँचामा हिँडिसक्यो, होइन। त्यसै कारण त्यो ढाँचासँग हामी कहिले परिचित हुन सकेनौँ। त्यो परिचय हुन नसकेनबाट सधैँभरि यहाँ त कस्तो अर्काले प्रक्षेपण गरेको कुराहरू चाहिँ यहाँ लाद्न खोज्छ, जहाँ जहाँ यो यस्तो अविकसित मुलुकमा। त्यसले गर्दाखेरि यो एउटा विकसित मुलुकले जुन सिद्धान्तमा स्वीकार गरेको कुरालाई लिएर जाने,
जस्तो यहाँ च्याम्बरको पूर्व अध्यक्ष भएर लामो समय पनि काम गर्नुभयो, होइन?
त्यसै कारण म भन्दैछु, सडकमा
कर छलीमा औद्योगिक व्यापारीहरूको हात हुन्छ कि हुँदैन, त्यति भनिदिनुहोस्।
कर छलीमा अब सबै स्वस्थ हुन्छ भने म भन्दिनँ। त्यहाँ कोही त्यस्ता अनैतिक काम गर्ने व्यवसाय पनि छन्,
जस्तो आज धेरै आर्थिक चलखेल गरेर आएका केही उद्योगिक व्यवसायहरूले भोलि संरक्षण पाउने अवस्था महासङ्घमा, च्याम्बरमा आउँछ कि आउँदैन?
त्यो राख्नु हुँदैन, दिनु हुँदैन त्यो कुराहरू, त्यसलाई बढावा दिनु हुँदैन, चाहे च्याम्बरले होस् चाहे महासङ्घले होस्। र अघि म प्रयोजक कुरामा किन असमर्थ छु केही कुरामा भनेपछि च्याम्बर र महासङ्घको बिचको जुन उहाँले एउटा लेभल राख्नुभयो नि, र एउटा नेपाल च्याम्बर भनेको नेपाल च्याम्बर आन्दोलनको सब एउटा अगुवाई हो त्यो। त्यो अगुवाईसँग के छ भनेदेखि यहाँभित्र जति पनि छ, एउटा मेट्रोपोलिटन सिटीमा भएको च्याम्बर हो यो, जहाँ सबै जिल्लाका प्रतिनिधिहरू यहाँ हाम्रो एक्जिक्युटिभ कमिटीभित्र छन्। भनेपछि सबै समस्याहरू त्यहाँभित्र पनि नरहेका होइनन्। हामीले खालि नीतिगत कुराहरूमा यो सर्टेन एरियालाई मात्रै हेर्दैन, समग्र मुलुकको अर्थतन्त्रलाई चाहिँ कुन दिशामा लिएर जानुपर्छ र व्यवसायिक क्षेत्रलाई कुन आचरणमा हिँडाउनुपर्छ भन्ने मान्यता सँगै हामीले सँगै लिएर गइरहेको हुन्छौँ सधैँभरि।
म यो कुरामा नै आउँछु।
अब यसमा
रिता म्याम, जस्तो उद्योग वाणिज्य महासङ्घ जस्तो संस्थाले साना चाहिँ मझौला निम्न वर्गका उद्योगी व्यवसायी होइन त्यस्ता वर्गलाई प्रतिनिधित्व गर्न सकेको छैन। धेरै महिला उद्यमीहरू त्यो वर्गमा पर्नुहुन्छ र उहाँहरूको उद्यमशीलता सिप विकासमा खालि उद्योग वाणिज्य महासङ्घ के हो भने ठुला ठालुहरूको, धनाढ्यहरूको, अर्बपतिहरू, करोडपतिहरूको मात्रै संस्था देखिएको हो कि त्यस्तो खालको संस्था पो हुने हो कि भन्ने पनि एउटा समूहको आक्षेप अथवा आशंका छ।
हो, यो कुरा चाहिँ केही हदसम्म चाहिँ सत्य नै हो, किनभनेदेखि सानसाना व्यवसायहरूको कुरा चाहिँ त्यहाँ त्यति धेरै उठ्दैन, खालि ठुल्ठुलो कुराहरू उठ्छ। अब त्यो सानोलाई समेट्नलाई सजिलो छ। अब जस्तै महिला उद्यमी महासङ्घले त सबै किसिमको महिलाहरूलाई समेटेर नै राखेको छ। जिल्ला जिल्लामा महिला उद्यमी सङ्घहरू छन्। अब त्यो महिला उद्यमी सङ्घहरूलाई त्यहाँको जिल्लाको उद्योग सङ्घहरूसँग गएर त्यहाँ सहकार्य गरेर काम गर्नुहोस् भन्यो भने हामीलाई पुस्दै पुस्नुहुन्न, उहाँहरूले हामीलाई आउनै दिनुहुन्न भन्ने गुनासो धेरै सुनिन्छ है। त्यहाँ भएको महिलाहरू पनि कतिजना चाहिँ खालि अब उहाँहरूको श्रीमान त्यहाँ हुनुहुन्छ र उहाँहरू पनि त्यहीँ आउनुभयो भन्ने पनि यो गुनासो हामीलाई बारम्बार नआएको चाहिँ होइन। भनेपछि महिला उद्यमी सङ्घ जिल्ला
महिला उद्यमीहरू पनि उहाँहरूको श्रीमान भएको कारणले गर्दा त्यो महासङ्घमा आउनुभयो
एउटा केही न केही सानो व्यवसाय चलाउनु भएको छ, त्यस हुनाले त्यहाँ रिप्रेजेन्ट गर्नु भएको छ होइन।
अनि त्यो पनि आर्थिक चलखेलै हो।
अनि अरू महिलाहरू जो चाहिँ महिला उद्यमी सङ्घहरूमा छन्, जो साना तथा घरेलु उद्योगहरूमा छन्, उहाँहरू चाहिँ त्यहाँ अप्रोच गर्न जाँदाखेरि उहाँहरूलाई लिएन, हामीलाई त्यहाँ सदस्य महिला कमिटीहरूमा राखेन भन्ने गुनासो चाहिँ हामीलाई नआएको होइन, धेरै नै आएको छ त्यो गुनासो। हाम्रो भनाइ चाहिँ जस्तै यहाँ महासङ्घले महिला उद्यमी महासङ्घलाई एउटा जहिले पनि प्रतिनिधित्व गराउँछ, उसले एउटा सम्मान दिएको छ हामीलाई, भनेपछि त्यस्तै जिल्ला जिल्लाले पनि महिला उद्यमी सङ्घबाट एकजनालाई त्यहाँ वस्तुगत सङ्घबाटै एकजना दिनु पर्यो।
जिल्ला नगर उद्योग वाणिज्य सङ्घहरूले पनि महिला उद्यमीहरूलाई त्यहाँ सम्मान स्थान दिनु पर्यो।
महिला उद्यमी सङ्घहरू छन् जिल्लामा पनि, उहाँहरूको एकजना रिप्रेजेन्टेसन त्यहाँ वस्तुगत सङ्घबाट आउनु पर्यो। त्यो भएपछि न अनि उहाँहरूको पनि क्षमता विकास हुँदै जान्छ र उहाँहरू नेतृत्व पोजिसनमा पुग्नुहुन्छ। तर छिर्नै नदिएपछि उहाँहरू अनिखेर सङ्घ एकतिर छ अनि महिलाहरूको अर्को कार्यक्रम हुन्छ, अनि त्यहाँ व्यवसाय बिचमै समन्वय भएन के।
जस्तो यहाँले जुन साना महिला उद्यमीहरू जो सानो सिप व्यवसाय गरिरहनु भएको छ उहाँलाई सम्बोधन गरिएन, ठुला व्यवसायीका उहाँहरूको घर परिवारलाई मात्रै ल्याइयो भन्ने कुरा आएको छ।
त्यो चाहिँ आएको छ। म उता महिला उद्यमी महासङ्घमा हुँदाखेरि पनि यो गुनासो आएकै हो, नआएको चाहिँ भन्न मिल्दैन,
ठुला उद्यमी व्यवसायहरूका श्रीमतीहरूलाई महिला उद्यमी बनाइयो, जो गाउँमा रहेर वास्तविक रूपमा जिल्लामा रहेर काम गर्नुभएका जो महिला उद्यमीहरू हुनुहुन्छ उहाँलाई चाहिँ केन्द्रसम्म ल्याइएन भन्ने कुरा छ।
ल्याइएन भन्ने गुनासो चाहिँ नआएको होइन।
यो कुरा चाहिँ अब आगामी नेतृत्वले सम्बोधन गर्नुहोला।
यो कुरा चाहिँ अब आउने हाम्रो अब प्रेसिडेन्ट भनौँ न हुनुहुन्छ, उहाँलाई यो राम्रोसँग थाहा भए हुनाले उहाँले यो कुरा म अगाडि लिन्छु भनेर चाहिँ भनिसक्नु भएको हो।
महिला उद्यमी नै हुनुहुन्छ, उहाँले सक्नुहुन्छ त?
अब कोसिस गर्नुहुन्छ। त्यही भएर मैले के भने भनेदेखि माइन्डसेटमा पनि फरक पर्छ। पुरुषहरूले महिलालाई लिँदै लिएनन् भन्ने पनि कुरो गर्न भएन, महिलाहरू पनि अलिकति हामी पनि अगाडि बढौँ भनेर कसैले हात समातेर लगेर चम्चाले खुवाइदिने त होइन, उहाँहरू पनि लड्न जानु पर्यो। साथसाथै यता उद्योग वाणिज्य महासङ्घबाट पनि ल यसरी महिलाहरूलाई अलिकति अगाडि बढाउनु पर्यो भनेर उहाँहरूले पनि भन्नुभयो भने गाह्रो कुरो जस्तो त मलाई लाग्दैन है।
प्रतिमान वैद्यज्यू, जस्तो यहाँ राजस्व समितिकोमा बसेर काम गरिसक्नु भएको हुनाले, सभापति नै भएर काम गरिसक्नु भएको हुनाले केही कुराहरू तपाईँसँग जोड्नै आवश्यक होला, किनभने भोलिको दिनमा पनि उद्योग वाणिज्य महासङ्घ करको विषयमा अथवा कर राजस्वको विषयमा धेरै पटक विवादमा आउन सक्छ, आएको पनि छ होइन। त्यसो भएदेखि यो ठुला उद्योगिक व्यवसायहरूको विषयमा धेरै पटक राजस्वले छानबिन गरेको, निगरानी बढाएको, हस्तक्षेप गरेको जे भनौँ त्यो कुरा आइरहेको छ। किन अरू धेरै कुराहरू उठ्छ, राजस्वमा चाहिँ उद्योग वाणिज्य महासङ्घ अलग रहन सकेन, सधैँ विवादमै छ।
नवराजी, यस्तो कुरा होइन, अहिले सुरेनजीले एउटा राम्रो पोइन्ट गर्नुभयो, उठाउनु भयो कि मैले त्यहाँ बसेर त्यो सबै ऐन नियमहरू राजस्व सम्बन्धी पढ्दाखेरि हरेक भाषामा त्यसको दोहोरो अर्थ लगाइएको छ होइन।
हो, यो चाहिँ पक्कै हो,
त्यो दोहोरो अर्थ लगाइएकोमा हामीले कर्मचारीलाई दोष दिइरहेको छौँ, सरकारलाई पनि, किन हामीले चाहिँ अर्थ मन्त्रालयका र इभन योजना आयोगका व्यक्तिहरू र त्यो कानुनका मान्छेहरूलाई हामीले चाहिँ पटक पटक चाहिँ हामीले उहाँहरूलाई चाहिँ त्यही मिटिङमा हामीले भनिरहेको छौँ कि तपाईँले यो लेखेको मिल्दैन, यो कानुनी भाषा डुअल अर्थको कानुनी भाषा अबको बेलामा यो चल्दैन, अलिक भनेको स्पष्ट सरल भाषा हुनुपर्छ। तर उहाँको तपाईँले पढ्नु भएपछि त्यो डुअल मिनिङ हुन्छ, त्यसले गर्दाखेरि बाध्य भएर त्यो भ्रष्टाचारको कुराहरू आउँदो रहेछ कि तपाईँले गएर आफ्नो सामान मगाउनु भएको छ र कस्टममा त्यो भायोलेसन गर्नुहुन्छ भने उहाँले एउटा दुइटा यस्तो त्यहाँ लगाइदिन्छ कि अब या त तपाईँले तिरेर पैसा मतलब अन्डर टेबल दिएर माल ल्याउनु पर्यो कि त माल त्यहाँ छोड्नु पर्यो। भनेपछि माल छोड्नु आफ्नो सर्वस्व जानुभयो, यदि त्यहाँ मिलाएर ल्याउन सकेन भने यतातिर फेरि भ्रष्टाचार भन्ने कुरा आउँछ। मेरो भनाइ के भनेदेखि यसको सिर्जना कहाँबाट भएको त?
भनेपछि कर्मचारी तन्त्रले काम गर्न दिएन।
सिर्जनै त्यहीँबाट भइरहेछ। भन्छ नि व्यापारीले घुस खुवायो कर्मचारी बिगाड्यो भन्छ, त्यो म होइन, त्यो कुरा म मान्न सक्दिनँ।
जस्तो राजस्व
कर्मचारीले यस्ता यस्ता शब्दहरूको उच्चारण गरिदिएको छ, त्यसले गर्दाखेरि परिस्थिति नै यस्तो हुन्छ कि त्यहाँ आफ्नो सामान छुटाउनलाई आफ्नो काम गराउनलाई लेनदेन कुरा हुन्छ। त्यसैले सरकारले कानुन बनाउने विधिहरूले र लेख्ने व्यक्तिहरूले चाहिँ सरल सुलभ ढङ्गबाट कानुन बनाइदियो भने यो प्रश्न, यो चाहिँ समस्याको समाधान हुन्छ। दोस्रो कुरा, तपाईँले ठुलो घरानाको कुराहरू गर्नुभयो, यस्ता कुराहरू ठुलै घराना प्राय हुन्छ, सानोले के गर्छ, कति भ्रष्टाचार गर्छ, त्यसैले ठुला घराना फस्या हो नि त। र ठुला घरानाहरूले यही फसाएर देश चलाइरहेको हो नि, होइन त?
र ठुला घरानाहरू बिचको अहिले जुन महासङ्घको निर्वाचनको विषयमा निकै कुराहरू बाहिर आइरहेको छ, धेरै पैसा खर्च भएको छ, चलखेल भएको छ भन्ने कुरा पनि आइरहेको छ।
हो, त्यो मैले पनि स्वीकार्नुपर्छ। मैले अघि भने आँखाले देखेको छैन, तर त्यहाँ त्यस्तै अवस्था छ। भिडमा बस्दाखेरि कोही भन्छ जिल्लाहरूले, मैले आफ्नै कानले पनि सुनेको हिजो रातिको जमघटमा 5 भन्दा बढाउन खोजेको बढाइ नै दिएन मलाई भनेर त्यस्तो पनि सुने। 5 भनेको के हो त भन्दा 5 लाख रहेछ।
एक भोटको
एक मतलब एउटा जिल्लाको 5 लाख रहेछ होइन। भनेपछि कोही चाहिँ के भन्दो रहेछ भने
भनेपछि एक भोटै भयो लगभग होइन।
त्यहाँ इलेक्ट्रिकल बोर्ड छ कि महासङ्घमा, अमेरिका जस्तो
तपाईँहरू चुप लाग्नुहोस् है, हामी दुवैतिर जान्छौँ, यता पनि लिन्छौँ उता पनि लिन्छौँ, भोट आफ्नो खसाल्छौँ। यस्तो बानी बिगार्ने मान्छेहरू को हो त? नेतृत्व तहमा भाग बस्ने मान्छेहरूले नै बानी बिगारेको हो त्यो। अनि यो कुराको चाहिँ हामीले निश्चित रूपमा ओपनली ल्याइदिनुपर्छ। तपाईँ प्रेसले पनि यसो खाली गएर ठुला बडाको ठाउँमा गएर इन्टरभ्यू मात्र लिने होइन कि त्यहाँ के के कुरा हुन्छ त्यो कुराहरू यसो टिपेर ल्याइदिनुपर्छ कि अगाडि, अनि मात्रै हाम्रो चाहिँ ट्रान्सप्यारेन्ट हुन्छ नि, नत्र यो जाँदैन।
आचरण सुनिन्छ।
अर्को कुरा अब अहिले यहाँ कुरा उठ्यो कि नेपाल उद्योग वाणिज्य महासङ्घमा ठुला बडाको मात्रै कुरा सुनिन्छ भन्ने कुरा यो कस्तो हुँदो रहेछ भने 50% त हाम्रो सानाकै छन्, जिल्ला भनेको त साना उद्योग होइन, साना व्यापारीहरू प्रायः 50%को पार्टिसिपेसन उनीहरूको छ, 30% मात्रै एसोसिएट हो। एसोसिएट भनेको भनौँ जसले चाहिँ जसको 1 करोड, अब त 2 करोड भयो, 2 करोड पेटअप क्यापिटल हुने कम्पनी उद्योग अथवा ट्रेडिङ कम्पनी त्यहाँ मेम्बर हुन्छ भनेपछि त्यसले एकछिनलाई ठुलो अथवा मध्य खालको मानौँ हामीले होइन, त्यसको पर्सेन्टेज 30 मात्रै छ। अर्को र वस्तुको जहाँ मिक्स छ त्यो भनेको 20% भनेपछि 50%ले 50% is govern by 30% people के त्यो अवस्था छ अहिले। म जस्तो राज्य सञ्चालनमा पनि यसो हेऱ्यो भने 5जनालाई हेऱ्यो भने त्यो 5जनाले देश चलाइरहेछ नि,
चलाइरहेछ।
भनेपछि जस यहाँले आफै पनि थाहा पाउनु भएको रहेछ एक भोटको 5 लाख बार्गेनिङ भएको अथवा त्यो सबै समूहसँग पैसा मागिएको होइन मतदाताहरूले होइन, त्यो कुरा त बाहिर छर्लङ्गै आइसकेको छ।
त्यस्तै कुरा हो।
रिता म्याम, यसरी पैसाको चलखेल यसरी भइरहेछ दोहोरो रूपमा, महिला उद्यमीहरूलाई त गाह्रो होला नि।
किनभनेदेखि यो पैसाको चलखेल गर्न धेरै कमले सक्छन्, त्यसले गर्दाखेरि पनि अलिकति त्यो समस्या चाहिँ आउँछ। जस्तो राजनीतिमै हेऱ्यो भनेदेखि किन सरकारले 33% भन्दा भन्दै किन थोरै आयो त भनेदेखि जहिले पनि राजनीति गर्नलाई घरमा श्रीमानसँग बाबुआमा कसैसँग पैसा मागिरहेर त काम गर्न सकिँदैन। आफ्नो हात बलियो छ भने नै अनि राजनीतिमा जान सकिन्छ भनेपछि सबैतिर त्यही नै हो। त्यसले गर्दा यो जबसम्म यो पैसाको खेल भएर माथि पुग्ने प्रवृत्ति हुन्छ तबसम्म सानाहरू आउनलाई गाह्रो छ, सक्षम व्यक्ति आउन पनि धेरै गाह्रो छ।
अहिले स्थानीय निकायको निर्वाचनमा नि सदस्यको उम्मेदवार महिला होस्, वडा अध्यक्षको होस् अथवा उपमेयर मेयर जे होस् होइन, त्यहाँ पनि निकै ठुलो पैसाको चलखेल छ भन्ने कुरा त म्यामले हेर्दै आउनुभएको होला।
त्यो त सुनिन्छ। अब त्यो सानो संस्थामा भनौँ न त यस्तो कुरो आउँछ भनेदेखि अब देशभरि त नआउने कुरै छैन, ठुल्ठुलो अब खेलमा त।
मालाकारजी, जस्तो यहाँले धेरै कुरालाई अझ नजिकबाट च्याम्बरको आँखाबाट हेर्नु भएको छ, निकै भोट माग्ने काममा पनि हिँड्नु भएको होला, भोट माग्ने यताउति गर्ने हुन्छ,
अब अभियसली अब त्यो
उहाँ त यसको लागि पोख्तै मान्छे हो नि।
पोख्तै हो उहाँलाई त भोट कता हाल्ने के गर्ने होइन।
होइन, एउटा के छ भनेदेखि एउटा नर्म्स छ के।
भने तपाईँसँग कति पैसा के मतलब भोट सोटको विषयमा केही कुरा भएन यो पटक
अनि यसपटक मैले के सुनेँ भनेदेखि यो क्याम्पेनहरूमा म पनि पुगेको थिएँ, जहाँ आमन्त्रित गरेको थियो। र त्यहाँ के हो भने जिल्लाबाट आएका साथीहरूलाई होटलको कोठामा थुनेर राखियो र हाम्रो साथीहरू त्यहाँ जाँदाखेरि जो अरू पक्ष विपक्षी कुरा गरौँ न अहिले यहाँ होइन, विपक्षी त्यहाँ जाँदाखेरि किन आइस् त, यहाँ हाम्रो मान्छे राखिरहेको छ भित्र, उसँग भेट्न पाउने तैँले भनेर तल्लोबाट रोक्ने, त्यो किसिमको चाहिँ एउटा अमर्यादित कुराहरू चाहिँ सुन्नमा आयो। त्यो भन्नु भने के भनेदेखि एउटा स्वतन्त्र ढङ्गबाट उसको अधिकारमाथि उसलाई दबाब दिए जस्तो मैले चाहिँ अनुभव गरेँ त्यो कुराहरू। त्यो हुनुहुन्न भन्ने कुरा लोकतान्त्रिक मान्यतामा चाहिँ हामीले चाहिँ त्यो अपराध हो जस्तो लाग्छ मलाई त्यो कुराहरू। त्यसै कारणले त्यस्ता मैले सुनेको है त्यो उहाँहरूले जुन किसिमको त्यो सभाहरूमा त्यहाँ कुरा राख्नुभयो साथीहरूलाई,
भने त्यस्तो पनि भेट्नुभयो? बिचरा जिल्लाबाट आउनुभएका जुन मतदाता उद्योग व्यवसायलाई एउटा 5 स्टार होटलमा राखियो अथवा कहीँ राख्यो होटलहरूमा होइन, त्यसपछि अर्को पक्षले गएर भेट्नै पाएन होइन त?
त्यो त कस्तो भनेदेखि यो निर्वाचनमा हेर्नुहोस्, चाहे राष्ट्रिय निर्वाचनमा
त्यो भएको छ,
भने त्यस्तो
त्यो भएको छ, त्यो भएको
त्यो घटना भएको छ अहिले।
उहाँहरू यो कुरा होइन भन्नुहुन्छ, ककसमा नि यो कुरा हिजो उठ्यो होइन, तर पनि उहाँले यो कुरा घुमाउरो
होइन, हामीले पनि सुनेको भएर भनेको होइन। हामी प्रत्यक्ष त्यहाँ संलग्नता हाम्रो छैन, किनभनेदेखि हामीले दोहोरो कुरा गर्नु मिल्दैन। जहाँ जहाँ जे कुरा सुनेको छ चुनावी सभाहरूमा होइन, चुनावी सभाहरूमा जुन कुरा सुनेको छ एकले अर्कालाई दोषारोपण गरेकै छ भन्दाखेरि त्यहाँ स्वच्छता त भित्र छैन। त्यो निष्कलङ्कित रूपमा त्यो चाहिँ हुनुपर्छ भन्ने कुरा हाम्रो मान्यता हो। निजी क्षेत्रको नेतृत्व हामीले पनि सम्हालिसक्यौँ निजी क्षेत्रभित्र होइन, र बाहिर पनि सम्हाल्यौँ हामीले। र मुलुकलाई अप्ठ्यारो पर्दाखेरि पनि हामीले त्यसको सडक तटाएर पनि हामीले नेतृत्व सम्हालेको अवस्था थियो। भन्दाखेरि हामीले तपाईँ अघि भन्नुभयो कर छल्ने व्यक्तिहरूलाई तपाईँहरूले बचाउनलाई चाहिँ सडकमा त आन्दोलन गर्नुभयो, हामीले कहिले गरेनौँ त्यस्तो काम। र हामीले के हो, राष्ट्रमा जुन किसिमको समस्याहरू देखिरहेछ, राष्ट्र अप्ठ्यारो परेको अब परिस्थिति छ, त्यो बेला नेपाल च्याम्बर, उद्योग वाणिज्य महासङ्घ र अन्य संस्थाहरूसँग मिलेर हामीले आन्दोलन पनि छेडेको नछेडेको होइन, छेडेका छौँ। र एउटा के एउटा वातावरण तयार गर्ने काममा चाहिँ निजी क्षेत्र अगाडि छ।
भनेपछि यो निर्वाचनमा यसपटक पनि निकै चलखेल त भएको रहेछ। होटलमा लुकाउने, पैसा दिने अथवा आफ्नो मतदातालाई बेग्लै राख्ने, अर्को पक्षले भेट्न पनि नपाउने
जस्तो अघि रिना म्याडमले भन्नुभयो नि, एउटा महिला सचिव नेतृत्व त्यहाँ पुगेको छ, सचिव नेतृत्व, उसलाई जुन किसिमको समस्याहरू
भनेपछि मतदातालाई लुकाएर राख्नु भने त राम्रो होइन नि
होइन,
होइन, कुनै पनि हालतमा राम्रो होइन।
म्याम, के हो र?
त्यो त होइन नि उसको
अब मतदातालाई लुकाएर राखेको त
यसमा महिला उद्यमीहरूबाटको भनाइ के पाउनु भएको छ? उहाँहरू बाहिरबाट आउनुभएको महिला उद्यमीहरूको
महिला उद्यमीहरू त हिजो मैले भेटेँ, अब कोहीले त गुनासो चाहिँ गर्नु भएन। अब फेरि त्यहाँ प्रतिस्पर्धामा आउने पनि त जम्मा 3 जना मात्रै त महिला हुनुहुन्छ, उहाँहरू
जिल्लामा बढी छ अलिकति, 2-3 जना छन्।
3 जना।
होइन, होटलमा लुकाएर राख्ने र आफ्ना मतदाताहरूलाई बेग्लै राख्ने, बेग्लै गाडीमा लिएर जाने अथवा त्यस्तो त राम्रो होइन।
अब त्यो सुन्नेका कुरा हुन्, अब आफूले साँच्चैको नदेखेसम्म कसैलाई आरोप लाउनु पनि हामीले मिलेन, तर गुनासाहरू चाहिँ एकबाट अर्कोका यस्तो भएको रहेछ भन्ने कुराहरू चाहिँ सुनिन्छ।
प्रतिमानजी, जस्तो एउटा कुरा आउनुभयो जुन मालाकारजीले उठाउनु भयो नि, हो एउटा पक्षले मतदातालाई भेट्न पनि पाएन, यो हाम्रो पक्षको मतदाता हो, यहाँ राखिएको छ, होटलमा लुकाइएको छ अथवा उहाँ धेरै खर्च पनि गरिएको छ होइन, उहाँहरूलाई भोज भतेर मदिरा सबै कुराको व्यवस्था छ। यस्तो अवस्थाबाट गरिएको महासङ्घको निर्वाचनले आगामी दिनमा के आशा राख्ने, अब हामी के आशावादी हुने?
हामी उद्योगिक व्यापारीको चिन्ताको विषय नै अहिले यही छ, किनभने जबसम्म उद्योगिक व्यापारीको नेतृत्व गर्ने व्यक्ति कुनै अफिसमा जाँदा त्यहाँका सचिवले मन्त्रीले बाहिर आएर स्वागत गर्दैन तबसम्म त्यस्तो नेतृत्व यदि संस्थामा आएन भने त्यो संस्था राम्रो हुन सक्दैन। र निजी क्षेत्रको नेतृत्व लिने व्यक्ति
वास्तवमा
उहाँलाई अझ मनमा केही छ कि जस्तो छ के
होइन। मलाई मेरो मनमा होइन, जस्तो प्रवीण कुरा उठाउनु भयो नि, जो मान्छेले चाहिँ अब अघि भन्नुभयो सरकारले जुन किसिमको मान्यता सम्मान दिनुपर्ने हो, त्यस्तो व्यक्ति हामीले खोजिरहेको हुन्छ नेतृत्वमा होइन। मानौ कि उसको पछि लाएर हामीले यो जिउ हजुर यति गरिदिनुहोस् भने भन्ने पक्षमा हामी हुँदैनौँ नेतृत्वहरू।
जस्तो म एउटा कुरा सोध्छु है त, आज चाहिँ जस्तो मालाकारजीलाई नै एउटा कुरा सोध्छु, जस्तो हाम्रा उद्योगिक व्यवसायहरूले प्रशासनमा रहेका उच्च तहका व्यक्तिहरूलाई बढी सम्मान गरेको अथवा उहाँकै छेउछाउमा रहिरहेका उद्योग व्यापारीहरू देखिन्छ, यो प्रवृत्ति ठिक हो र?
प्रवृत्ति गलत हो, किनभनेदेखि होइन सुन्नुहोस् न, होइन
हामी भन्सार प्रमुखलाई नै माला लाउँछौँ, सम्मान गर्छौँ, दोस्रोलाई उडाउँछौँ,
यो बहुत गलत गलत
नवराज गलत गलत कुरा हो यो।
यो होइन नि, ठिक त हो र? जस्तो हाम्रो व्यावसायिक आचरणमा पर्छ यो पर्दैन?
होइन, हामीले के गर्छौँ
अर्थ सचिवलाई अथवा भन्सार सचिवलाई अथवा राजस्वको प्रमुखलाई, एयरपोर्ट प्रमुखलाई चाहिँ हामी ल्याएर सम्मान गर्नु कति जायज हो?
होइन, हामीले त्यो सम्मान गर्ने होइन उहाँहरूलाई, हाम्रा समस्याहरू उहाँहरूलाई अवगत गराउने हो, त्यो त त्यो गराउनु, त्यो मात्रै गराउने हो हामीले, त्योभन्दा बढी हामी जानुहुन्न भन्ने हाम्रो मान्यता हो।
हो, त्यो राख्नु पो पर्यो त। त्यसो गर्दा त के हुन्छ भने त्यसो गर्दा राष्ट्र ठगिन्छ होइन?
होइन। चलखेलबाट आउने नेतृत्वले नवराजजी, चलखेल गरेर आउने नेतृत्वले यही काम गरिरहेको हुन्छ।
त्यो
तपाईँले हेर्नुभयो भने नेपाल उद्योग वाणिज्य महासंघका त्यही त महासङ्घका
भोलिको दिनमा उहाँ कर्मचारीलाई माला किन लाउने क्या हामीले? उहाँहरूलाई कर तिर्ने, राजस्व तिर्ने हो नि, होइन त म्याम?
हो हो,
जस्तो त्यो अवस्था चाहिँ हामीले धेरै जस्तो भन्सार प्रमुखलाई, राजस्व प्रमुखलाई, अर्थ मन्त्रालयका कर्मचारीहरूलाई हामीले त्यसो पो गरे हो कि हामीले जिल्लामा पनि त्यो अवस्था देखिरहेको छौँ। सिडिओ साहबलाई हामी किन माला लाउनु पर्यो? उहाँले आफ्नो काम गर्नुहुन्छ। हामी व्यवसायले कर तिरौँ न, हामी व्यावसायिक आचरणमा बसौँ न, होइन? भोलि हाम्रो उद्योग वाणिज्य महासङ्घ त्यही पक्षमा लाग्यो भने त निजी क्षेत्र कमजोर भयो नि,
त्यो त एकदमै कमजोर
होइन
संस्थागत सम्बन्ध चाहिँ हुनुपर्छ, चाहे जो प्रमुख भएर आउँछ नि, चाहे सिडिओ होस्, चाहे चाहिँ भन्सारको डिजी होस्, करको डिजी होस्, उहाँसँग संस्थाको सम्बन्ध चाहिँ राम्रो हुनुपर्छ भन्ने
हुन्छ,
हुनुपर्छ
हाम्रो मान्यता हो।
होइन? निजी क्षेत्रमा त्यो प्रतिस्पर्धा भएर बलियो संस्था बन्नुपर्ने निजी क्षेत्र।
तर त्यहाँभित्र होइन, त्यही त निजी क्षेत्र प्रतिस्पर्धा बलियो हुन्छ नि, तर कुरा के छ भनेदेखि त्यहाँ व्यक्तिगत सुन्न
हाम्रो राजस्वको एउटा कर्मचारीको फोन आउँदा तपाईँहरू डराउनु भएन कि?
होइन। अब हेर्नुहोस्, जसले चोरी गर्छ त्यो डराउँछ, स्पष्ट भाषामा।
त्यो डराउने कुरा छैन अहिले
जसले चोरी गर्दैन किन डराउँछ? तर चोरी नगर्ने मान्छे, नडराउने मान्छेलाई बढी कर तिराइरहेको छ, त्यो पनि अवस्था छ।
डराउनै पर्दैन।
अवस्था छ,
तर अघि
हामीले बुझ्नुपर्ने कुरा होइन।
इम्ब्यालेन्स छ क्या यहाँनिर।
प्रदीपजीले भनेको जस्तै हाम्रो नीति ऊहरू नै सरकारकै कुरो प्रश्न छैन है, जता मोड्दै पनि हुन्छ। त्यो गरेपछि त अनि कसरी हामीले व्यवसाय गर्नेहरूले पनि सोझो हिसाबले जाउँ भन्यो भने कहिले पनि जान सकिँदैन। जहिले पनि एउटा न एउटा बखेडा चाहिँ मन्त्रालयहरूबाट होस् या कता जहाँ जानुपर्छ त्यहाँ गए आइसकेपछि अब खालि समय त्यसैमा बर्बाद गरौँ कि अरू काम गरौँ भनेर मान्छेले तिरेर जाने पनि अवस्था आउँछ। भने यो काम चाहिँ रोकिनु पर्ने हो। यो चाहिँ माथिकै नेतृत्वहरूबाटै
हाम्रो भनाइ के भने निजी क्षेत्र बलियो हुनु पर्यो, होइन? सरकार पछाडिको संस्थाहरू निजी क्षेत्र अझ बलियो भयो भने पो लगानी मैत्री वातावरण बन्न सक्ला, भोलि उद्योग व्यवसायहरू बलियो साथ अगाडि आउन सक्नुहुन्छ भन्न खोजेको। प्रशासन
आफ्नो आफ्नो सम्मान आफैले लिन सक्नु पर्यो।
सक्नु पर्यो भन्न खोजेको। अब निजी क्षेत्रको आशा अथवा महासङ्घले भोलिको दिनमा के के गर्नु पर्ला, तपाईँहरूले अन्तिममा केही कुरा राख्नुहोला।
अब नवराजजी, यसो भन्दाखेरि अहिले हामी उद्योग व्यापारीको धेरै समस्याहरू छन्। जस्तो अब कोही व्यक्ति निर्यातमा संलग्न छ, अरू मुलुकमा चाहिँ निर्यात गर्ने व्यक्तिलाई जुन किसिमको प्रोत्साहन दिन्छ यहाँ दिँदैन, त्यसले गर्दा हामी कम्पिट गर्न सकिरहेको अवस्था छैन। हाम्रो क्षेत्रलाई प्रायोरिटाइज गरिदिएन। सरकारको आखिर उद्देश्य के हो त, कुन क्षेत्रमा प्रवेश गर्ने, ती क्षेत्रमा सरकारले ध्यान दियो भने हाम्रो पनि त्यहाँ चाहिँ इन्भल्भमेन्ट हुन्छ। र यसरी सरकारले देशको सही समस्यालाई चाहिँ चिनेर एउटा के भन्छ मैत्री भनौँ न, यो फ्रेन्डली जति पनि पोलिसिजहरू बनाउन सकेर जनता मतलब हामीहरूलाई चाहिँ त्यसमा इन्भल्भ गर्न सक्यो भने यसले राम्रो गर्छ। समग्र रूपमा हाम्रो जति पनि यो लगानीहरू चाहिँ राम्रो हुनेर जान्छ, होइन भने हुँदैन। त्यसैले म चाहिँ निजी क्षेत्रका साथीहरूसँग के भन्छु भने अहिले पनि कि हामीले आफ्नो नेतृत्व चुन्दाखेरि यो चलखेल, यो कसैको प्रभाव, ठुला कम्पनीहरूको प्रभावमा नपरिकन राम्रोसित आफ्नो बलियो मान्छेलाई, राम्रो मान्छेलाई नेतृत्वमा ल्याइदियोस्, त्यसले मात्रै हाम्रो चाहिँ कल्याण हुन्छ। होइन भने हामी सधैँ कर्मचारीबाट ठगिने अवस्था चाहिँ आउँछ।
रिता म्याम, अन्तिम निष्कर्षमा।
अब महिलाले नै नेतृत्व गर्न लागिरहनु भएको छ। अलिकति महिलाहरूलाई कसरी अगाडि ल्याउने त्यसमा पनि उहाँले विचार गर्नु पर्यो। किनभने अहिले हेऱ्यो भनेदेखि उहाँपछि अर्को 10 वर्षलाई कोही महिला त्यहाँ माथि आउने जस्तो देखिँदैन अवस्था। भनेपछि त्यो कसरी उहाँ महिलाहरूलाई अलिकति अगाडि ल्याउने, साना व्यवसायहरूलाई पनि कसरी प्रोत्साहन गर्ने, त्यो उहाँले अलिकति हेर्न पर्छ।
मालाकारज्यू,
र वास्तविक रूपमा के छ भनेदेखि संस्थागत एकता हुनुपर्छ, त्यो मान्यता हामी राख्छौँ। र सरकारसँग जुन एउटा
च्याम्बरको भावनालाई पनि सम्बोधन गर्नु पर्यो।
होइन निजी क्षेत्र सरकारको जुन एउटा कतिपय सवालहरू छन्, निजी क्षेत्रका गुनासाहरू छन्, त्यो गुनासा जबसम्म सम्बोधन हुँदैन, कानुनले सम्बोधन गर्दैन, नीतिगत कुराहरूमा जब सरकारले आफ्नो कानुनहरूलाई परिमार्जित गर्दैन तबसम्म मुलुकको उन्नतिमा हामी शङ्का गर्छौँ।
हस्त च्याम्बरका पूर्व अध्यक्ष मालाकारज्यू, त्यसै गरी रिता भण्डारी महिला उद्यमी महासङ्घकी निवर्तमान अध्यक्ष, प्रदीप मान वैद्य जो राजस्वमा बसेर लामो समय काम गर्नुभएको छ उद्योग वाणिज्य महासङ्घमा, यहाँले स्टुडियोसम्म आएर धेरै महत्त्वपूर्ण विचार, निजी क्षेत्रका धेरै तिता मिठा क्षणहरू र त्योभित्रका चलखेल, विकृति विसङ्गति र आगामी नेतृत्व सबल हुनु पर्यो, सक्षम नेतृत्व हुनु पर्यो, जुन चाहिँ सरकारसँग भोलि प्रतिस्पर्धी रूपमा अगाडि सहकार्य गर्न सक्ने सबल नेतृत्व चाहिन्छ, अनि मात्रै आर्थिक समृद्धि र लगानीको वातावरण बन्न सक्छ र मुलुक सङ्घीयतामा अगाडि बढिरहेको हुनाले अबको दिनमा निजी क्षेत्रले फरक दृष्टिकोण र फरक धारमा र सबै उद्योगिक व्यवसायले सबै तहका वर्गलाई समेट्न सक्नु पर्यो। साना ठुला हरेकको महासङ्घ छाता संस्था बन्नु पर्यो, चाहे साना ठुला जुनसुकै लगानीकर्ता हुन्, व्यवसायीहरू हुन्, सबै व्यवसायीको छाता संस्था बन्नु पर्यो। महासङ्घ धनाढ्यहरूको मात्रै संस्था होइन, सबै वर्गका उद्योग व्यवसायहरूको संस्था बन्न सकोस् र यो निजी क्षेत्रको बलियो संस्था बनोस् र सरकारसँग प्रतिस्पर्धामा यो सहकार्यमा अगाडि आउन सकोस्, न कि चाकडी प्रथामा होइन भन्ने कुरा उठेको छ। यहाँहरू तिनैजनाले महत्त्वपूर्ण विचार राख्नुभएकोमा हामी आभारी छौँ। कार्यक्रमको समय पुरा भएको छ। यस्तै समसामयिक विषयवस्तु लिएर हामी फेरि पनि तपाईँहरूमाझ उपस्थित हुनेछौँ। आज पनि अतिथिहरूप्रति आभार व्यक्त गर्दै हामी सबै बिदा माग्छौँ। नमस्कार।